चाहिँ आज यो महानगरपालिका, पोखरा महानगरपालिकाको वडा नम्बर 5 र 8 जोड्ने यो पुलको स्थलगत रिपोर्टिङमा आएको छु। यो बर्सातको कारणले गर्दा 3 दिन अगाडि यसरी क्षति पुगेको छ, पुरै भत्किएको छ, पुल नै भाँसिएको छ भन्दा पनि हुन्छ। अझै यो फिर्के खोलामाथि बनेको पुल वडा नम्बर 5 अन्तर्गत पर्ने यो पुल निकै जीर्ण अवस्थामा थियो। पछिल्लो क्रमको वर्षाले गर्दा पुल नै यसरी भाँसिएको छ। हेर्न सक्नुहुन्छ यो यस्तो छ। यो निकै पहिलेदेखि नै यो एकदम जीर्ण अवस्थामा थियो र अहिले चाहिँ निकै भारी बर्सातको कारणले गर्दा यो यसरी भाँसिन पुगेको छ। पुल नै पुरै भाँसिएको छ र यो छेउमा भएको घरलाई समेत यसले सङ्कटमा पार्न सक्छ। यस्तो स्थिति छ पुलको। यो तल्लोपट्टि यो मान्छे हिँडिरहेको ठाउँमा पनि तल पुरै खोक्रो छ। यो पनि अलिकति खतरामुक्त हुन सकेको छैन। यो अस्थायी रूपमा भए पनि मानिसहरूलाई आवतजावत गर्न सहज रूपमा पारिपारी गर्नको लागि चाहिँ पैदल मार्ग पनि अझै सङ्कटमा छ यो।
यो बनाउन त धेरै वर्ष पर्छ, घर पर्ने होला। अब यो पुल बनाउनु
यसरी यहाँ खोलामा चाहिँ तालिएको छ। अब यो तालै बनिरहेछ, यो चाहिँ सानोतिनो पोखरी नै बनिरहेछ। यसको निकास चाहिँ सहज रूपमा हुन सकेको छैन यहाँबाट।
झन् अब यो बाटो मान्छे हिँड्यो भने
महानगरपालिका वडा नम्बर
पानी हेर्छ
यो साइड चाहिँ 5 पर्छ अनि यसको पारिपट्टि चाहिँ यो 8 नम्बर वडा हो।
हिजो आयो।
अहिले 8 र वडा नम्बर 5 को सम्पर्क चाहिँ यो पुलको कारणले गर्दा टुटिरहेको छ। यो मान्छे हिँड्नको लागि पनि धराप छ। यसरी तल खोला बगिरहेको छ। यो जीर्ण अवस्थामा आजभन्दा कति वर्ष पहिला बनेको पुल खासै त्यति बेलाको संरचनामा त यो ठिकै होला अवस्थामा यो संरचना। अहिले पछिल्लो विभिन्न प्रविधिहरूसँगै विकासको सँगै आउँदाखेरि चाहिँ यो अलिकति नमिलेको जस्तो लागिरहेको छ। किनभने पुलमा पनि यसरी सोलिङ गरेर यसरी ढुङ्गा राखिएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ यो। अनि पुलमा राखिने रड हेर्नुहोस् न, यो रड हेर्नुहोस् त यो दिनदिनै यसको जोखिम बढ्दो छ। अब पैदल यात्री पनि यो बाटो हिँडिराख्दाखेरि निकै जोखिम बढिरहेको छ, किनभने यो तल्लोपट्टिको भागमा चाहिँ पुरै खोक्रो छ कि यो यस्तो खोक्रो छ। अब यसमा अलिकति लोड थपियो भने यो तल झर्न सक्छ।